केन्द्रीय कमिटी सदस्य, सङ्गठनको इन्चार्ज, आदरणीय कमरेड राज्यपाल, अतिथिगणहरू, यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार बन्धु, नेपालको 10औं राष्ट्रिय महाधिवेशन पोखरामा 9, 10, 11मा सम्पन्न गर्ने भनेका थियौँ। तर निर्वाचनको तयारी र त्यसको टेक्निकल प्रोसिड्योर पुरा गर्नका लागि हामीलाई थप एक दिन लम्बिएको छ र निर्वाचन मतदान गरेर मतगणना आइन्दासम्म अर्को दिन लम्बिएको कारणले हाम्रो 13 गते सम्पन्न भएको छ। यो महाधिवेशनले हामीले जुन सङ्कल्प गरेको थियौँ, जुन विषयहरू हामीले पटक पटक पोखराको महाधिवेशनमा तयारी गर्दा आवाज उठाइराखेको थियौँ, ती सम्पूर्ण हाम्रा बाचाहरू, हामीले उठाएका प्रतिबद्धताका विषयहरू पूर्ण रूपले पुरा भएको छ र त्यसमा राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो अठोट पुरा गरेको छ भन्ने मलाई विश्वास छ। हामीले यो महाधिवेशन एक युवा आन्दोलनको सन्देशको रूपमा आम नेपालमा यसले दिने असाधारण सन्देशको साथ यो महाधिवेशन अगाडि आउनेछ र यसले पूर्ण रूपले नेपालको राजनीतिको युवा आन्दोलनको नयाँ संस्कार स्थापना गरेर जानेछ र नेपालको प्रमुख मुख्य राजनीतिक दलहरूप्रति पछिल्लो समयमा लागेका आरोप आक्षेप र नेकपा एमालेप्रति अनावश्यक आरोप आक्षेप लगाएर कहिले निर्वाचन हुन्न या कहिले संसदको प्रक्रियाको विषय या कहिले विभिन्न खाले महाधिवेशनहरू गर्दाखेरि अनावश्यक आरोप लगाएर अगाडि बढ्ने चलन छ। खास गरी जनसङ्गठन र अन्य जनसङ्गठनहरूमा सामान्य अधिवेशनहरूमा पनि निकै ठुलो भौतिक क्षति भएको हामीले पाउने गरेका छौँ। यी सम्पूर्ण विषयहरूलाई देखेर पनि आम नागरिक समाज, आम हाम्रा अग्रज, हाम्रा आम चासोको साथ यो महाधिवेशनलाई एकदमै नजिकबाट हेरेका सम्पूर्ण आम युवाहरूले यो युवा सङ्घ नेपालले महाधिवेशन कसरी अगाडि बढाइराखेको छ, आम नेपाली युवाहरू र नेपालको एकमात्र सङ्गठन जसले युवाहरूलाई नेतृत्व गर्न सक्छ, जसले युवाहरूलाई सही ढङ्गले मार्गनिर्देश गर्न सक्छ र आम युवाहरूको उज्जवल भविष्यको कामनाका साथ उज्जवल भविष्य निर्माणको लागि नेतृत्व गर्न सक्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन चाहिँ कस्तो हुन्छ भन्ने एकदमै धेरै चासोका साथ युवाहरूले हेरेका थियो। र हामीले पटक पटक भनेका थियौँ, हामी नयाँ नेपाल निर्माणको, समृद्ध नेपाल निर्माणको सङ्कल्पलाई पुरा गर्नका लागि हामीले जस्तोसुकै अवस्थामा पनि सहनशीलताका साथ, अनुशासनका साथ, प्रतिबद्धताका साथ युवाहरूलाई अलिकति पनि विचलित हुन दिने छैनौँ। यो हाम्रो आन्तरिक प्रतिस्पर्धा अत्यन्तै सभ्य, भव्य र स्वस्थ प्रतिस्पर्धाका साथ अगाडि बढ्नेछ र यो प्रतिस्पर्धाबाट कोही पनि धेरै हर्षित हुने र दुखी हुने कुरो हुन्न। यो पार्टीको आन्तरिक जीवनको प्रतिस्पर्धा हो। त्यो पछाडि हार्ने र जित्नेको विषयमा ठुलो भिन्नता हुन्न। हामी जसले यो निर्वाचनमा निर्वाचित हुनुभएको छ उहाँलाई नेतृत्व गर्ने जिम्मेवारी पाएको छ भने निर्वाचनमा उपविजेता टिमलाई पनि समेटेर एकताबद्ध एक ढिक्का युवाहरूले अगाडि बढ्नेछ र युवा आन्दोलनको कार्यभार पुरा गर्नेछ भनेर हामी पहिलेदेखि भनेका थियौँ। र फेरि पनि आजको यो पत्रकार सम्मेलनबाट मैले आह्वान गर्न चाहन्छु, देशभरिका हाम्रा प्रतिनिधि र देशभरिका कार्यकर्तालाई आह्वान गर्न चाहन्छु, यो हाम्रो पार्टीको आन्तरिक जीवनको प्रतिस्पर्धा हो। यसलाई जित र हारको रूपमा धेरै लिँदैनौँ हामी। यसलाई हामी एकदमै स्वस्थ र स्वच्छ प्रतिस्पर्धाको रूपमा अगाडि लिनेछौँ र प्रतिस्पर्धाको आधारमा, स्वच्छ प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने हाम्रो अभियानै हो। त्यसमा धेरै हर्षित भएर धेरै अगाडि बढ्नु जरुरी छैन र आम प्रतिनिधि साथीहरूले चयन गर्ने प्रक्रियामा उपविजेता हुनुभएका कमरेडहरू धेरै दुखित हुनु पनि नहुन आग्रह गर्न चाहन्छु। सम्पूर्ण युवा आन्दोलनमा योगदान दिनुभएका सम्पूर्ण युवाहरू मिलेर नै यो देश निर्माण गर्ने विषय पनि जानकारी गराउन चाहन्छु। त्यो हिसाबले हामीले अगाडि बढ्ने हो भने एकदमै मर्यादित महाधिवेशन सम्पन्न गरेका छौँ। साँच्ची नेपालको पोलिटिकल कल्चर, संस्कारयुक्त राजनीति इस्टाब्लिस गरेका छौँ र यसले केही महत्त्वपूर्ण एजेन्डाहरू र महत्त्वपूर्ण विषयहरू पास गरेर हामीले नयाँ कार्यक्रमहरू लिएर अगाडि बढ्ने यो महाधिवेशनले अठोट गरेर अगाडि बढेको छ। पहिलो विषय आजको वर्तमान समयमा युवा आन्दोलनको समस्या के हुन्, चुनौतीहरू के के हुन् र हामीले गर्ने कामहरू, कर्तव्यहरू के के हो। आज देशमा सबैभन्दा धेरै युवाहरू फ्रस्ट्रेसनको शिकार बन्नुभएको छ, नकारात्मकताको शिकार बन्नुभएको छ र यी आम विषयलाई कसरी सही नेतृत्व गरेर सकारात्मक सन्देशका साथ अगाडि बढ्न सक्ने, कसरी यो मेन्टल डिप्रेसनबाट बाहिर ल्याउने र यो फ्रस्ट्रेसनबाट बाहिर ल्याएर कसरी अगाडि बढ्ने भनेर हामीले विभिन्न कोणबाट छलफल गऱ्यौँ र बन्द सत्रमा यसलाई हामीले आवाज उठायौँ। यसको एक मात्र निकास भनेको 3 वर्षमा 3 लाख उद्यमी जन्माएर 30 लाख रोजगार जसरी पनि हामी निर्माण गर्ने सङ्कल्प पारित गरेको छ। वर्तमान सरकार केपी सरकारलाई धन्यवाद पारित गरेको छ। युवा मैत्री नीति तथा कार्यक्रमको निम्ति, स्टार्टअप कर्जाको निम्ति, बिना धितो ऋणको निम्ति हामीले वर्तमान केपी सरकार जसरी यो सरकारले युवालाई सम्झेको छ, युवालाई उत्साह दिएको छ, उत्प्रेरणा दिएको छ, उमङ्ग दिएको छ र यो नीति तथा कार्यक्रमले उद्यमी अभियानमा हामी युवाहरूको जुन समस्या थियो, जुन हाम्रो पीडा बोध थियो, त्यसलाई नेपाल सरकारले सहजता गरिदिएको छ। तपाईँ हामी अब आज परियोजना प्रपोजल धितो राखेर एन्टरप्रेनरसिपमा अगाडि बढ्ने अवस्था नेपाल सरकारले बनाइदिएकोमा नेपाल सरकारलाई धन्यवाद दिएको छौँ। र यो कार्यक्रम लागू हुनका लागि विभिन्न खाले फाइनेन्स लिट्रेसीका प्रोग्रामहरू, विभिन्न खाले जनचेतना र युवाहरूलाई चेतना बढाउँदै यो ढङ्गले अगाडि बढ्यो भने मात्रै जुन टोल, वडा, पालिका, जिल्ला सम्बन्धित ठाउँमा आफ्नो ठाउँमा युवाहरूलाई उद्यमी बनाएर अगाडि बढ्यो भने मात्रै सही निष्कर्ष निकाल्न सक्छ। त्यही कारणले अब उद्यमी हामी बन्ने हो, हामी रोजगार सिर्जना गर्ने हो, हामी आत्मनिर्भर बन्ने हो, तब मात्रै देश आत्मनिर्भर बन्छ, तब मात्रै देश समृद्ध बन्छ। युवाको समृद्धि यो देशको समृद्धि। त्यही कारणले 3 वर्षमा 3 लाख उद्यमी, 30 लाख रोजगार योजना बनाएर अगाडि बढ्ने।